दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। नेकपा एमालेका विष्णु पौडेल पक्राउपछि काङ्ग्रेसको ठुलै माछा पक्राउको तयारी। पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दा सुनाइ हुँदै के गर्ला अदालतले फैसला, यो हेर्न बाँकी। दर्शकवृन्द, काङ्ग्रेसमा क्रियाशील सदस्य विवाद झन पेचिलो, एक महिनासम्म केन्द्रमा पुगेन नयाँ विवरण। दर्शकवृन्द, राजधानी खरिद अनियमितता आरजू राणा विरुद्ध छुट्टै अनुसन्धान गरिँदै एमाले पुनर्गठन सुझाव सङ्कलन अन्तिम चरणमा, प्रतिवेदन लेखन सुरु। दर्शकवृन्द, देशभरका साना नदीमा आकस्मिक बाढीको जोखिम, सतर्क रहन अपिल। र गृहमन्त्रीको नाम बेच्दै राति राति महिलालाई कल अति भएपछि अभिनेत्रीले गरिन् भण्डाफोर। दर्शकवृन्द, गृहमन्त्रीमा सुदन गुरुङ फर्किएपछि शोभा पाठक झन आक्रामक। शोभा पाठकलाई अश्लील गाली दिएको आरोपमा मङ्गल थापा विरुद्ध साइबर मुद्दा पक्राउ गर्न प्रहरी सक्रिय। र राष्ट्रिय सभा बैठक बस्दै यस्तो छ कार्यसूची। रुकुमपुरमा जीप दुर्घटना हुँदा 5 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय सभा बैठक आज बस्ने भएको छ। बैठक बुधबार अपराह्न 1:15 बजे सिंहदरबारमा बस्ने भएको हो। आजको बैठक अध्यक्ष नारायण प्रसाद दाहाल प्रधानमन्त्री तथा मन्त्री कार्यालयबाट प्राप्त भएको बेहोरा जानकारी गराउने कार्यसूची रहेको छ। यसै गरी बैठकमा परराष्ट्र मन्त्री शिशिर खनाल र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले आफ्नो मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको उत्तर दिनेछन्। यस्तै सदस्य रेणु चन्द्र प्राविधिक प्रयोग गरी हुने लैङ्गिक हिंसा रोकथाम, नियन्त्रण एवं महिलाको हकको संरक्षण र न्याय पहुँच सुनिश्चित गर्न आवश्यक नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धी सङ्कल्प प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ट्रामेक्स प्रविधि खरिद प्रकरणमा पूर्व मन्त्री नेपाली काङ्ग्रेस मोहनबहादुर बस्नेतसहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दा हेर्दै राखेर आज पनि सुनवाई हुँदैछ। विशेष अदालत न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासमा सुनवाई हुँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेतसहित 16 जनामाथि 3 खरब 51 करोड रुपियाँ बिगो माग दाबी गरेको थियो। पूर्व मन्त्री मोहनबहादुर बस्नेतमाथि कुनै अध्ययन बिना सोझै आफ्नो प्रस्तावमा टेरामेक्स प्रविधि खरिदबारे निर्णय गरेको आरोप छ। स्वायत्त प्रकृतिको नेपाल दूरसञ्चार प्राधिकरणमाथि उनले बजेट तथा कार्यक्रम स्वीकृतिको क्रममा इन्टरनेसनल कल मोनिटरिङ र VoIP नियन्त्रकलाई उपयुक्त प्रणाली खरिद गर्ने भनी निर्णय गरेका थिए। प्राधिकरण तत्कालीन अध्यक्ष दिगम्बर झामाथि कानुनी पूर्वाधार तयार नभएको अवस्थामा टेरामेक्स लागू गर्न खोजेको आरोप छ। खरिदको निर्णय हुनुभन्दा पहिले भएको अध्ययनले कानुन बनेपछि मात्रै नागरिकको कल आदान प्रदान तथा डेटा खपतबारे अनुगमन गर्न सकिने राय दिएको थियो। त्यसबेर झाले 2073 माघ 21मा टेरामेक्स खरिद निर्णय गराएका थिए। एकपटक मात्रै वार्षिक बजेट पेश हुने भए पनि उनले पटक पटक बोर्डमा प्रस्ताव लगेको र दबाब दिएर बन्यपूर्ण काम गरेको अख्तियारको आरोप रहेको छ। अख्तियार प्राधिकरण तत्कालीन सदस्य धनराज गेवाली र टिकाराम प्रसाद उप्रेती पनि प्रतिवादी बनाइएको छ। कानुन मन्त्रालय सहसचिव हुँदा गेवाली प्राधिकरण बोर्डमा प्रतिनिधि भएर रहेका थिए। दर्शकवृन्द, सर्वोच्च अदालत माघ 2073 अदालतको अनुमति बिना व्यक्तिको कल डिटेल रेकर्ड CDRमा अनुसन्धान गर्ने निकायहरूको पहुँच नदिनु भनी निर्देशनात्मक आदेश जारी गरेको थियो। अदालतले त्यस खालको आदेश दिइसकेको अवस्थामा त्यसको उल्लङ्घन हुने गरी नागरिकको कल डेटामा पहुँच हुने गरी संलग्न गठन गर्ने निर्णयमा संलग्न भएको आरोपमा अख्तियार ज्ञवाली र उप्रेतीप्रति भ्रष्टाचार मुद्दा दायर गरेको छ। दर्शकवृन्द, यता मोहन बस्नेत विरुद्ध अदालतले के देला आदेश, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देश सञ्चालित होटेल रेस्टुरेन्टहरूका खाना गुणस्तर र स्वच्छताको नियमित अनुगमन गर्न गृह मन्त्रालय 17 जिल्ला प्रशासनलाई कडा निर्देशन दिएको छ। गृहमन्त्री स्तरीय निर्णयको आधारमा मन्त्रालय शाखा अधिकारी सङ्गम सापकोटाले सबै जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरेर अनुगमन त्यस्तो निर्देशन पठाउनु भएको छ। पत्रमा नियमलाई केवल प्रक्रिया मात्र सीमित नगरी परिणाममुखी बनाउनेतर्फ अग्रसर हुनका लागि आह्वान गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल फेसबुक मार्फत शोभा पाठकलाई अश्लील गाली गलोच, अपमान तथा चरित्र गरेको आरोपमा मङ्गलबहादुर थापा विरुद्ध विद्युत इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गत मुद्दा दर्ता भएको छ। नेपाल प्रहरी साइबर ब्युरोले गरेको अनुसन्धान आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले केही दिन काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको अभियोग लागेका बझाङको खप्तड छान्ना गाउँपालिका 7 स्थायी घर भई हाल भक्तपुर सूर्यविनायक 7 बस्ने 32 वर्षीय मङ्गलबहादुर थापा हालसम्म पक्राउ परेका छैनन्। पक्राउ हुन नसकेपछि प्रहरीले उनलाई फरार प्रतिवादी सूचीमा राखेको छ। अभियोग पत्र अनुसार मङ्गल थापा नामको फेसबुक प्रोफाइलबाट पीडितलाई मेसेन्जर मार्फत निरन्तर अश्लील, अपमानजनक तथा चरित्र हत्या हुने प्राकृतिक सन्देश पठाएको आरोप छ। अनुसन्धान क्रममा प्रयोग भएको मोबाइल नम्बर मङ्गलबहादुर थापाको नाममा दर्ता रहेको साइबर ब्युरोले पुष्टि गरेको अभियोग पत्र उल्लेख गरिएको छ। यद्यपि थापाले भने आफूले कुनै आपत्तिजनक सन्देश नपठाएको दावी गरेका छन्। उनका अनुसार उक्त गतिविधि आफूले नभई फेक आइडीबाट भएको उनले यसबारे अदालत निवेदन समेत पेश गरिसकेको बताएका छन्। पीडितले पेश गरेको मेसेन्जर स्क्रिनसटलाई साइबर ब्युरोले प्रमुख प्रमाणका रूपमा समावेश गरेको छ। जाहेरी ती सन्देशका कारण पीडित व्यक्तिगत परिवारको तथा सामाजिक जीवनमा गम्भीर असर परेको र मानसिक पीडा भोग्नु परेको उल्लेख गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङको नाम देशभर आतङ्क मचाउने एक व्यक्तिले अभिनेत्रीलाई समेत हिंसा गरेको तथ्य उजागर भएको छ। अभिनेत्री उषा रजकले आफूमाथि साइबर हेरेसमेन्ट भएको बताउँदै नाम सार्वजनिक गरेपछि यो तथ्य बाहिर आएको छ। रजकले सामाजिक सञ्जालमा लामो स्ट्याटस र भिडियो सार्वजनिक गर्दै सन्जोग कार्की नामक युवाले राति बारम्बार फोन गरेर दुःख दिएको खुलासा गरेका छन्। सुरुमा कार्कीले फ्रेन्ड रिक्वेस्ट पठाएको र गृहमन्त्री सुदन गुरुङका सामग्रीहरू सेयर गरेको देखेपछि राम्रै मान्छे होला भनेर एक्सेप्ट गरेको, तर उनले हेरेसमेन्ट गरेको उषाको भनाइरहेको छ। मैले कमन फ्रेन्ड देखेपछि रिक्वेस्ट एक्सेप्ट गरेकी थिएँ, लगत्तै हाई भन्ने म्यासेज आयो। दुर्व्यवहार घटना सार्वजनिक गर्दै अभिनेत्री रजकले भन्नुभएको छ, मैले पनि नर्मल्ली हाई भने, त्यसपछि उताबाट सो लभली भन्दै रातभरि निरन्तर फोन आइरह्यो। उषा राति लगातार फोन आएपछि नेपाल प्रहरी साइबर ब्युरोले समेत जानकारी गराएको रह्यो। जवाब ब्लक गर्न सुझाव आएको खुलाउनु भएको छ, तर उहाँहरूको ब्लक गरिदिनुहोस् भन्नुभएको, ब्लक गर्न त मलाई पनि आउँछ है। उहाँहरूले एकपटक त्यो मान्छेले सम्झाइदिनुहोस् भन्दा पनि मान्नु भएन। ब्लक गरेर साइबर हेरेसमेन्टको समस्या है समाधान हुन्छ र भन्दै प्रश्न गरेकी छन्। कस्तो बन्दैछ हाम्रो समाज, अभिनेत्री उषा किरणको आक्रोश रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस 15औं महाधिवेशन नजिकै जाँदा क्रियाशील सदस्यता विवाद झन् गहिरिएको छ। सदस्य अदावधि र नयाँ सदस्यता वितरण कार्यतालिका प्रभावित हुँदा महाधिवेशन तयारी समेत अन्यल परेको छ। नयाँ क्रियाशील सदस्य खुलाएको एक महिना बितिसक्दा पनि कतिले आवेदन दिने भन्ने यकिन विवरण केन्द्रमा पुग्न सकेको छैन। महामन्त्री प्रदीप पौडेल अनुसार वडा तहदेखि केन्द्रसम्म 5 चरणको प्रक्रिया पार गर्नुपर्ने भएकोले विवरण आउन ढिलाइ भएको बताएका छन्। हालसम्म करिब 6,47,000 सदस्यले क्रियाशील सदस्यता अदावधि गरेका छन्। तर पूर्व सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालासम्मका धेरै नेता कार्यकर्ता सदस्यता नवीकरण नगरेपछि विवाद थप चर्किएको छ। सभापति गगन थापाले नवीकरण नगर्नेहरूले पार्टी सदस्यका रूपमा नचिन्ने अभिव्यक्ति दिएपछि असन्तुष्ट पक्ष झन् आक्रोशित बनेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। देशका प्रमुख ठुला नदीहरूको बहाव सामान्य रहे पनि विभिन्न जिल्ला भई बहने ससाना नदी तथा खोलाहरू भने आकस्मिक बाढीको जोखिम देखिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिन अनुसार हाल कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू बहावको सतर्कता तहभन्दा तलै छ। यस्तै कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको अवस्था पनि सामान्य रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। रुकुम पूर्वबाट आयो निकै दुःखदको खबर। रुकुम पूर्व सिस्ने गाविस 4 झाँक्री पोलेमा जीप दुर्घटना हुँदा एक शिशुसहित 5 जना घाइते भएका छन्। हिजो बेलुका भएको दुर्घटनामा चालकसहित 5 जना घाइते भएका छन् भने अन्य 6 जना सकुशल रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ। दर्शकवृन्द घाइते हुनेमा सिस्ने गाविस 4 धादिङकी रोशनी बुढा मगर, उहाँको 6 महिनाको छोरा सरलाज बुढा मगर, रमिता घरती, धनकुमार घरती तथा चालक खिमान खड्का रहेको रुकुम प्रहरीले जनाएको छ। दर्शकवृन्द रुकुम कोटबाट धादिङका लागि छुटेको लु 1 ज 2470 नम्बरको जीप सडकबाट झन्डै 30 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरू जिल्ला अस्पताल रुकुम पूर्वमा उपचार भइरहेको छ भने गम्भीर घाइते धनकुमारी र सरलासलाई थप उपचारलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको प्रहरीले जनाएको छ।